nepalnews.com. News from Nepal as it happens.
Nepal भूतपूर्व सैनिक संघ र संयुक्त ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संघ नेपालले बिहिबार परराष्ट्र मन्त्री सुजाता कोइरालालाई ज्ञापन पत्र बुझाएका छन्। गोर्खाली सैनिकलाई ब्रिटिश सैनिक सरह पेन्सनको माग राख्दै यी संस्थाहरूले संयुक्त रूपमा परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाएका हुन्। बेलायतमा 60 वर्ष उमेर पुगेपछि मात्र पेन्सन प्राप्त हुने प्रावधान रहेको हुँदा र नेपाली राज्यबाट भत्ता तथा रोजगारीको ग्यारेन्टी नभएको गुनासो गर्दै भूतपूर्व सैनिकहरूले तत्काल पेन्सनको लागि पहल गर्न सरकार समक्ष माग गरेका हुन्। ज्ञापन पत्र बुझाउँदै नेपाल भूतपूर्व सैनिक संघका अध्यक्ष दीपक बहादुर गुरुङले 22 वर्ष काम गरेका सबै नेपाली गोर्खालीलाई समान पेन्सन व्यवस्था हुनुपर्ने बताउनु भएको छ। उहाँले सरकारको तर्फबाट यस विषयमा कूटनीतिक पहल गर्न आग्रह समेत गर्नुभयो।
हाल 26,000 गोर्खालीले पेन्सन प्राप्त गर्छन्, 26,000 जनाले। ती मध्ये मोटामोटी 6,000 जना जति चाहिँ अफिसरहरू हुनुपर्ने हो। बाँकी 20,000 जना अन्य दर्जाका छन्, सिपाहीहरू या कोही W2, कोही स्टाफ सार्जन भन्नेहरू। तिनीहरूलाई 22 वर्ष सेवा गरेका ब्रिटिश नागरिक सैनिक सरह पेन्सन दिन अलि अप्ठ्यारो देखिन्छ। किन 22 वर्ष नोकरी गरेकै छैन उनीहरूले, है? त्यस्तो अप्ठ्यारो छ। किनभने ती अन्दाजले 15 वर्षदेखि 22 वर्षभन्दा अलिक कम अवधिसम्म मात्रै सेवा गरेका छन्। यस्तो खालको अप्ठ्यारो छ। यस वर्गमा पर्नेहरूलाई हामीहरूको विचारमा समानुपातिक दरमा पेन्सन दिनुपर्छ भन्ने हामीहरूको माग हो।
हाल 26,000 गोर्खालीहरूले पेन्सन प्राप्त गर्दै आए पनि 22 वर्ष अवधि सेवा नगरेकाहरूले पेन्सन पाउन अप्ठ्यारो भइरहेको हुँदा 15 वर्षदेखि 22 वर्षभन्दा अलि कम अवधिसम्म काम गरेकाहरूलाई समानुपातिक दरमा पेन्सन दिनुपर्ने माग राख्दै आएका छन्। यसैगरी 4 वर्षभन्दा बेसी र 15 वर्षभन्दा कम अवधि सेवा गरेका र हाल पेन्सन नपाएकाहरूलाई ब्रिटिश नागरिक सैनिक सरह 60 वर्ष उमेर पुगेपछि आरक्षित पेन्सन पाउनुपर्ने माग समेत उनीहरूको रहेको छ। ज्ञापन पत्र बुझ्दै उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपाली गोर्खालीहरूको अधिकार सुनिश्चित गर्न र समान अधिकारको लागि पहल गर्ने आश्वासन दिनुभयो।
उहाँहरूले जुन कुराहरू राख्नुभयो, जुन अधिकारको लागि उहाँहरू धेरै वर्षदेखि लड्दै आइराख्नु भएको छ र उहाँहरूले पाउने अधिकार उहाँहरूले पाउनुपर्छ। हाम्रो कर्तव्य पनि हो एउटा विदेश मन्त्री भइकन र यो फरेन मिनिस्ट्रीको पनि यो रेस्पोन्सिबिलिटी हो कि आफ्नो नागरिकलाई अधिकार दिलाउने र नागरिकको सुरक्षाको लागि काम गर्ने यो हाम्रो कर्तव्य भएकोले र हामी अवश्य पनि यो कुरा ब्रिटिश सरकारलाई राख्छौँ र समान अधिकारको लागि उहाँहरूले जुन माग गर्नुभएको छ त्यसलाई चाहिँ नि पूरा गर्नको लागि हामी अनुरोध पनि गर्छौँ।
15 वर्षदेखि 22 वर्षभन्दा अलि कम अवधिसम्म काम गरेका भूतपूर्व सैनिकहरूको संख्या करिब 20,000 रहेको छ। नेपाल भूतपूर्व सैनिक संघ र संयुक्त ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संघ नेपालले परराष्ट्र मन्त्री सुजाता कोइरालालाई ज्ञापन पत्र बुझाएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.